अनि मैले झट्टारो नजरले गोली, बस्यो माया पिरती नबोली नबोली।
चाहे मैले गरेको होस् चाहे अरू सङ्गीतकारले गरेको होस्, त्यो गीतलाई न्याय दिन सक्नु नै एउटा सिङ्गरको खुबी हो होइन। र त्यो न्याय दिन सकेन भने सायद ऊ सिङ्गर भन्न व्यर्थै होला होइन।
दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट।
गयो हामीले यो लेभलमा चर्चा कमाउँछ भनेर सोचेर बनाएको गीतै होइन यो होइन। त्यति बेला युट्युबको जमाना थिएन, त्यही पनि त्यो गीत चाहिँ डान्सिङ ट्र्याकमा एउटा आइटम सङ थियो, राम्रै चर्चामा रहन सफल गीत हो, डान्सिङ प्रोग्रामहरूमा राम्रै बजेको गीत पनि हो। कृष्ण काफ्ले पहिला अलिक खुलेर गाउँथ्यो, अझ अलि मिठो गाउँथ्यो, अहिले अलिक खस्किया हो कि अलि नराम्रो भयो कि भन्ने पनि सोचे भन्दा अझ बढी त्यो सीमा नागेर त्यो लेभलमा हिट भयो क्या।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागौँला।
एउटै गीतमा तिनवटा गीतलाई जोडे जस्तो पनि देखिन्छ।
देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र।
दर्शकवृन्द, नेपाल विशेषमा स्वागत छ। म छु दिपेश गौतम तपाईँहरूको साथमा र आज हामीसँग चाहिँ तपाईँले थोरै हाइलाइट्समा देखिसक्नु भएको छ को हुनुहुन्छ भनेर। पर्ख पर्ख मायालुबाट निकै हिट बन्नुभयो, पिक्चर हिट बनाउँदै पर्ख पर्ख मायालुसम्म आइपुगेर अहिले मारुनीको एउटा गीत यो मनले त्यो मनलाई भन्ने गीत छ, लोक फ्लेभरको गीत छ। यो लोकगीतमा आफ्नो छुट्टै आवाजमा माधुर्यता छर्न सफल र चलचित्रका गीत सङ्गीतमा पनि आफ्नो छुट्टै पहिचान छ र सङ्गीतकार बन्दै हुनुहुन्छ, बिस्तारै लम्किँदै हुनुहुन्छ उहाँ कृष्ण काफ्ले। तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
तपाईँको टोन ठ्याक्कै लोकलयमा चाहिँ रहेर त्यसलाई चाहिँ लोक आधुनिक गीतमा चाहिँ तपाईँको आवाजलाई एकदमै सुइटेबल हुन्छ, मान्नुहुन्छ?
मान्छु मैले यो कुरा, किनभने म एउटा लोक कला संस्कृति धेरै परिचलित हुने ठाउँबाट नै आबद्ध छु होइन, बिलोङ गर्छु। अनि एउटा सुदूरपश्चिमको फ्लेभर पनि भएकाहरू सुनेर सिकेर हुर्किँदै आएको मान्छे म होइन। अनि त्यस्तै कुरालाई नै फलो गर्दै गएँ एउटा सिक्ने क्रमदेखि नै। त्यस कारणले गर्दा पनि होला धेरैजनाले मेरो लोकगीत टच भएको आवाजलाई चाहिँ अझ बढी स्विट भएको हो कि अझ बढी तपाईँले न्याय दिनुभएको हो कि भन्ने पनि मलाई नजिकको मान्छेहरूले भन्ने गर्नुहुन्छ होइन। त्यस अर्थमा यो कुरा सत्य पनि हो जस्तो लाग्छ मलाई।
अब पिक्चर हिटदेखि देखाना चम्पा हुँदै होइन, पर्ख पर्ख मायालु गीतहरू निरन्तर रूपमा वर्षेनी आइरहेछन्, हिटमा हिट भइरहेछन् होइन। अब अर्काको गीत, अर्काले सङ्गीत गरेको गीतलाई त्यसलाई गाउनको लागि कतिको न्याय आवश्यक रहेछ र आफ्नो सङ्गीतमा आफै गीत गाउँदाखेरि कतिको आफैमा न्याय हुँदो रहेछ, के फरक पाउनुभयो?
होइन, यस्तो हो, कुनै पनि गीत सङ्गीतलाई एउटा सिङ्गर बन्छु भनेर आइसके पछाडि चाहे मैले गरेको होस् चाहे अरू सङ्गीतकारले गरेको होस्, त्यो गीतलाई न्याय दिन सक्नु नै एउटा सिङ्गरको खुबी हो होइन। र त्यो न्याय दिन सकेन भने सायद ऊ सिङ्गर भन्न व्यर्थै होला होइन। किनभने मैले पनि सुरुको दिनदेखि नै मैले स्ट्रगल गर्दै सिक्दै आएको कारणले होला जुन जुन गीतहरू मेरो भागमा मैले गाउनुपर्छ भनेर स्टुडियोमा मलाई बोलाइयो, त्यो गीतलाई मैले मेरो आवाजमा नै रहने गरी अहिलेसम्म स्टिल मैले नै गाएको भन्नको लागि मैले त्यसलाई न्याय पनि दिन सफल भएँ। त्यस कारणले आज यो स्थानसम्म आइपुग्दाखेरि मेरो आवाजमा दुई चारवटा गीतहरू अहिले जुन मिडियामा चर्चामा छन् ती गीतहरू मेरो आवाजमा यसरी एउटा मेरो पहिचान बन्न सफल भयो जस्तो लाग्छ मलाई।
गीत हिट हुन पाएको छैन, मान्छे चाहिँ विश्व भ्रमणमा निक्लिसक्नुहुन्छ है।
अब त्यस्तो पनि होइन गीत
तपाईँ पनि पर्न सक्नुहुन्छ जस्तो लागिरहेछ मलाई। अब 6 महिना चाहिँ धरतीमा, 6 महिना चाहिँ आकाशमै उड्ने होइन।
त्यस्तो अलि यसपालि यो 3-4 वर्षदेखि यो सबैको माया पनि हो होइन। किनभने सुरुको पिरियडमा दुःखको दिनहरूमा म्युजिकमा लाग्दाखेरि आशा लाग्थ्यो कि विदेश सबै कलाकार बाहिर गएको देखिन्थ्यो, अग्रज कलाकारहरू, हाम्रो दिन त्यस्तो आउला कि नआउला होइन, त्यो सोचेर लागेको पनि होइन। अनि धेरै कुराहरू एचिभमेन्ट गर्दै गयो, यो कर्म गरिसके पछाडि यो हुँदै जाँदो रहेछ जस्तो फिल पनि भयो होइन। बेस्ट प्लेब्याक सिङ्गरको अवार्डहरू पनि अब हात परे, यो पनि best playback singer of the इयरको award नै उचाल्छु भनेर लागेको पनि होइन। यही ब्यानरमा यत्तिकै लेभलमा चर्चा कमाउँछ होला मेरो आवाजले भनेर मैले सोचेको पनि थिइनँ, त्यसरी दुःख गरे पनि होइन। जस्ट एउटा मेरो आवाज, मेरो पागलपन, एउटा गीत सङ्गीतप्रतिको एउटा लगाव थियो, मेरो आवाजमा पनि मैले केही न केही विशेष गीतहरू चाहिँ रेकर्ड चाहिँ गराउँछु र दर्शक श्रोताबिनहरूलाई सुनाउने देखाउने काम चाहिँ मैले गर्नुपर्छ भन्ने एउटा अपेक्षा लिएर इन्डस्ट्रीमा लागेको थिएँ होइन। कर्म जाँदै गर्दाखेरि आज तपाईँले भने जस्तै बाहिर पनि सजिलै एउटा आयोजकको नजरमा पर्न सफल भएको छु। देश विदेशमा सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, त्यो मायाको स्वरूप नै म व्यस्त भएको हुँ।
अब पिक्चर हिटदेखि हामी क्रमबद्ध रूपमा त तपाईँले जसरी सिँढी थपिराख्नु भएको छ नि गीत सङ्गीतमा हिट बाई हिट, त्यसरी नै हामी सुन्दै सुन्दै जान्छौँ है। पहिला पिक्चर हिट सुनौँ, त्यस पछाडि हामी देखान चम्पा सुन्छौँ क्या कुराकानीकै क्रममा।
गीत त मैले 2065 सालदेखि नै मैले गाउन सुरु गरेको हो। 65 सालमा नै मैले मेरो आफ्नै कम्पोजमा मैले गीत गाएर सुरु गरेको। त्यस पछाडि थुप्रै अग्रज सिङ्गरहरूले पनि मेरो कम्पोजमा मेरो शब्दमा गीत गाउनु भएको छ। त्यति बेला जुन गीतहरू सिआरबिटी पिआरबिटीमा पनि राम्रै भए होइन, कम्पनीबाट पनि राम्रै प्रमोसन भएको थियो, राम्रै भएको कारणले गीत। अनि त्यस पछाडि यिनी फिल्मको गीतहरू बढी चर्चामा आयो मेरो। त्योभन्दा पहिला पनि मैले 100-150 गीतहरू गाइसकेको थिएँ कलेक्सन एल्बमबाट, मेरो आफ्नो एल्बमबाट होइन। विभिन्न किसिमका गीतहरू मैले हरेक प्याटर्नको गीतहरू गाइसकेका थिएँ। जस्तै 2072 सालमा माया बस्यो जुनेली रातैमा भन्ने मेरो एल्बमको सङबाट best pop singer of the इयरको award पनि मैले पाएको थिएँ। त्यसपछि फुल जस्तो रूप तिम्रो, यो जुनमा तिम्रो मान्छे, लाइँदैन माया पिरती, यो मुटुको ढुकढुकीमा, लभ सङहरू धेरै मैले ल्याइसकेको छु पहिल्यै पनि होइन। सायद फिल्ममा आएको गीत जति चर्चामा चाहिँ अलि आउन सकेन, किनभने अब प्रमोसनको कुरा आउँछ, ब्रान्डको कुरा आउँछ होइन, हरेक कुरामा खर्च पनि हुन्छ। अनि फिल्मको गीत भनिसके पछाडि मिडियाले दिने रेस्पोन्स, अडियन्सले हेर्ने नजर नै बेग्लै छ। एल्बमको गीतहरू अलि खर्च वाइज पनि गाह्रो गाह्रो पर्न सक्छ होइन। त्यस कारणले गर्दा पनि विभिन्न कुराले गर्दाखेरि त्यति चर्चामा आउन नसके तापनि मैले जस्तै मुभीमा फर्स्ट गाएको गीत मैले दबाब चलचित्रमा तिम्रो पावरफुल पैसाको झट्काले, त्यति बेला युट्युबको जमाना थिएन, त्यही पनि त्यो गीत चाहिँ डान्सिङ ट्र्याकमा एउटा आइटम सङ थियो, राम्रै चर्चामा रहन सफल गीत हो, डान्सिङ प्रोग्रामहरूमा राम्रै बजेको गीत पनि हो। त्यसबाट पनि कतिलाई थाहा थिएन कि कृष्ण काफ्लेले गाएको भनेर। जब यो अब मलाई चिन्न थालेको, मेरो आवाजलाई धेरै अडियन्सले सुन्न थाल्नुभएको यिनै गीत हुन्। जस्तै अब छक्का पन्जाबाट देख न चम्पा सुन न चम्पा होइन, यो गीत भयो। त्यस पछाडि तिम्रो पिक्चर हिट, पर्ख पर्ख मायालु, अब ताला चाबी गर्दै गर्दै यस्तै गीतहरूबाट मेरो आवाजलाई धेरैजनाले नोटिस गर्नुभएको छ। तिनै गीतबाट म बढी व्यस्त हुने पनि गरेको छु होइन। हिजो आज तपाईँले गीत पनि गाउनु भन्नुभयो के अरे त्यो, ओके, यो किस्मत दुई चलचित्रबाट थियो।
पिक्चर हिट,
यो डान्सिङ ट्र्याकमा फेरि लोकगीतलाई मात्रै बढी न्याय दिन सक्छु भन्ने हो भने फेरि यता पिक्चर हिटलाई पनि मैले उत्तिकै न्याय दिएको छु होइन। एउटा पिक्चर हिट आफैमा एउटा छुट्टै किसिमको एउटा क्लासिकल हरकत गायकी देखाउने एउटा हाई रेन्जमा गीत छ होइन। यो गीतलाई पनि मैले न्याय दिएको छु, एउटा चुलबुले टाइपको। उता देख न चम्पा वेस्टर्न फ्लेभरमा छुट्टै प्याटर्नको सङ छ, फेरि त्यसलाई पनि मैले न्याय दिइसकेँ होइन। यता पर्ख पर्ख मायालु टिपिकल लोकगीत हो, फेरि यसलाई पनि मैले न्याय दिइसकेँ। यसरी मैले यो मैले आफैले भन्नुभन्दा पनि धेरैजनाबाट मैले यो तारिफ पाएको छु। हरेक प्याटर्नको फरक जेन्डरको सङहरूलाई मैले न्याय दिन सफल भएको छु भन्ने धेरैजनाले मलाई त्यो एउटा हौसला दिनुहुन्छ होइन। त्यो सुन्दा खुसी पनि लाग्छ। र तिम्रो पिक्चर हिट आँखामा राखे दिलमै राखे हो, आँखामा राखे आँखै कि नानी बन्यो तिमी, यो दिलमा राखे दिल कि रानी बन्यो तिमी, तिमीले छोयौ र त बढ्यो, तिमीले छोयौ र त बढ्यो मेरो मुटुको बिट, दिलमा राखे दिलमै फिट तिम्रो पिक्चर हिट, मनमा राखे मनमै फिट तिम्रो पिक्चर हिट। यति नै।
तिम्रो पिक्चर हिट कसलाई चाहिँ राख्नुभयो त त्यो दिलमा हिट बनाउनको लागि पिक्चर होइन, कसरी कसलाई राख्नु भएको छ?
अब यस्तो पनि हो, यो एउटा फिल्ममा फरक किसिमको एउटा पिक्चर भन्ने बित्तिकै मान्छेले फोटो खिच्ने, राम्रो देखिने एउटा चलन पनि छ। सबैको हात हातमा मोबाइल छ होइन, क्यामेरा पनि हुन्छ होइन।
त्यो प्रश्न हो, त्यो बाँकिरहेछ है,
भन्दैछु मैले भन्दैछु। अनि त्यो सन्दर्भमा यो थेगोलाई गीत बनाए पछाडि सबैजनालाई यो तिम्रो पिक्चर हिट भने पछाडि सबैले एकअर्कालाई तारिफ गर्ने गीत पनि बन्छ होइन।
बाँकिरहेछ प्रश्न।
जस्तै आफू मात्रै राम्रो भन्नुभन्दा तिम्रो नि पिक्चर हिट, तिमी पनि राम्रो छौ भनेर स्टेजमा सबैजना त्यो भिडको अगाडि गाउँदा नि सबैजनालाई तारिफ गरे जस्तो पनि हुने भयो होइन, सबैजनालाई हिट भने जस्तो हुने भयो, सबैजनालाई मनमा राखे जस्तो हुने भयो। तपाईँको एन्सर यसरी दिँदैछु मैले। अनि
मैले थाहा पाइसकेँ, लुकाउँदै हुनुहुन्छ केही कुरा।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, जस्ट एउटा गीत हो फरक किसिमको होइन, जुन मुभीमा किस्मत दुईबाट राम्रो किसिमको कोरियोग्राफ भएर राम्रो भिडियो आयो, जुन गीतले तारिफ पनि पायो मेला महोत्सवमा। यो गीतले पनि मलाई धेरै सपोर्ट गर्यो, धेरैजनाले मसँगै गाउनुहुन्छ, तिम्रो पिक्चर भनेर उफ्रिनुहुन्छ होइन। यही हो मजा, उहाँहरूको माया मसँग, मेरो माया उहाँहरूसँग।
अरू कोसँग बसेको छ त ठ्याक्कै लाइफ पार्टनरको रूपमा चाहिँ को पाउनु भएको छ? ठ्याक्कै मनमा सजाएको पिक्चर हिट भएकै मान्छे चाहिँ मान्छे पाउनुभयो कि पाउनु भएको छैन कि?
अब यस्तो छ, त्यसो त म त्यो कुरा प्रसङ्गवश फ्यामिलीको कुराले जाने भने म म्यारिड हो होइन। अब यो गीतको हिसाबले चाहिँ मैले तिम्रो पिक्चर हिट भनेर जसलाई पनि भन्न पाएँ, यो गीत हो होइन। यसको मतलब
तपाईँले जब तपाईँ विवाह गर्नुभयो नि, विवाह गर्ने मान्छे चाहिँ तपाईँले पिक्चर दिलमै सजाएको पाउनुभयो कि भएन भने?
त्यो लभ एरेन्ज म्यारेजै हो मेरो। लभ।
अब देखान चम्पा सुन्नु त उसो भए होइन, पारिवारिक कुराहरू यहीँ स्टप भयो, अब ठ्याक्कै तालचा लागे जस्तै भयो होइन त। अब चाहिँ देखान चम्पा सुनौ यो।
ओके, छक्का पन्जाबाट एउटा अनएक्सपेक्टेड डिफ्रेन्ट सङ एउटा जन्मियो होइन, जुन गीत त्यस्तो किसिमको त्यो फ्लेभरको सङहरू मुभीमा मैले सुनेको थिइनँ सायद होइन। अलिकति फ्युजन छ, भाषामा पनि फ्युजन छ, मेलोडीमा नि फ्युजन छ, अलिकति सुदूरपश्चिमको देउडा लवजलाई अलिकति परिमार्जित गरिएको छ, लिएको छ। सबै देउडा पनि होइन, जस्तै हाम्रा तम्रा, जस्तै मेरो त तिमी बाहेक को छ र भनिराख्ने सरल भाषालाई हाम्रा त तम्रा बाहेक को छ र भन्दाखेरि पूर्वदेखि पश्चिमसम्मको मान्छेलाई मन परेको छ। रिजन कता कति हिन्दी, मैथिली, भोजपुरी होइन, देउडा, त्यो सबैजनालाई समेटेको छ यो गीतले। कता कति हाम्रा तम्रा भन्दाखेरि हमारा तुम्हारा होइन, अब भोजपुरी मैथिली भाषा अन्तर्गतै पर्छ त्यो भाषा होइन, त्यो लवज। त्यस कारणले पनि होला एउटा नसोचेको तरिकाले यो गीत मुभीमा आफै नै फिल्म चले पछाडि चर्चामा गयो। हामीले यो लेभलमा चर्चा कमाउँछ भनेर सोचेर बनाएको गीतै होइन यो होइन, एउटा फरक गीत भएको कारणले एउटा छुट्टै पहिचान कृष्ण काफ्ले देखाउन चम्पा गाएको भन्दाखेरि धेरैजनाले त्यसरी चिन्नुहुन्छ मलाई पनि खुसी लाग्छ होइन। र यही गीतबाट छक्का पन्जाबाटै मैले हाम्रो देशमा हुने जेन्युन अवार्डहरू जितेको छु होइन, जेन्युन अवार्डहरू जुन अवार्डको अहिले विकृति पनि छ, यो गीतले मलाई एउटा साँच्चै नै यो गीतलाई दिनुपर्छ भनेरै जुरीहरूले नै तोकेर दिएको अवार्डहरू हात पार्न सफल भएको छु, थुप्रै अवार्डहरू, खुसी पनि लाग्छ। त्यो पनि एउटा ठुलो एचिभमेन्ट हो मेरो लागि। दिपाश्री निरौलाले साथ दिनुभएको थियो मलाई यो गीतमा, लास्टमा दुई लाइन गाउनुभएको छ उहाँले। शान्तिप्रियको शब्दमा दीपक शर्माको सङ्गीत।
संसारभरिका जिन्दगी देखे तर चम्पा तम्रा अघि सबै फिक्का भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लागेको त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा डाँडैमा। ठाउँ बिरानो भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र हो, तम्रा नि हाम्रा बाहेक को छ र।
भोलि सुन्दा सुन्दै हेर्दा हेर्दै चाहिँ विदेशतिरै कतै बिजनेस गरेर बसेको छ कृष्ण काफ्ले भन्ने चाहिँ सुन्नु नपरोस्, किनकि तपाईँको गीतहरू आउनै बाँकी छ अझै।
अनि एकदमै, किनभने मेरो यो क्षेत्रमा डेडिकेसन धेरै वर्षदेखि छ होइन, त्यस कारणले यति सजिलै प्लान भएर जाने मान्छे त म होइन, हुँदै होइन, किनभने मेरो राम्रै भइरहेछ। मलाई अहिले आयोजकहरूले पैसा तिरेर टिकट काटेर भिसा लगाएरै बोलाउने गर्नुभएको छ। वर्षै पछि म देश फेरि फेरि घुम्न पाइरहेको छु होइन। मलाई कुनै ठाउँमा गएर त्यसरी भाँडा मोलेर लुकेर बस्नु पनि छैन, यसमै मजा छ बरु होइन। प्रोफाइल पनि बढिरहेछ र गीतहरू पनि अझै तपाईँले भने जस्तै केही विशेष गीतहरू ल्याउने तर्खरमै छु म, केही विशेष अझै देखाउन बाँकी छ। तपाईँले भनेको कुरा सही पनि हो।
पर्ख पर्ख मायालुको कुरा गरौँ। यो गीत चाहिँ मैले सुनेको होइन, दीपक शर्मा दाईले चाहिँ कसैको लागि चाहिँ एल्बमको लागि तयार गर्नुभएको थियो या त कोही कोही गायकको लागि पार्टिकुलर रूपमा बनाउनु भएको थियो, तर तपाईँले सुनेपछि छक्का पन्जासम्म के अरे छक्का पन्जामा भएको गीत त छँदै थियो, त्यो गीत पछाडि तपाईँको सहकार्य फेरि दीपक दाईसँग अझै राम्रो हुँदै आउँदाखेरि पर्ख पर्ख मायालु मङ्गलममा ल्याउन चाहिँ तपाईँ सफल हुनुभएको हो भन्ने कुरा तपाईँलाई पनि आएको छ होइन? यो आरोप हो, सत्य हो, भ्रम हो, के हो, के छरिरहेछ?
अनि यस्तो आरोप केही पनि होइन यो होइन। दीपक शर्मा एकदम हामी मिल्ने साथी, स्ट्रगल पनि हामी सँगसँगै गऱ्यौँ हामीले होइन, धेरै स्ट्रगल गऱ्यौँ। हामी दुईजनाको धेरै कुराहरू जोडिएको छ। यी गीतहरू त्यसै जन्मिएका होइनन्, त्यसै दीपक शर्माले सङ्गीत गरेर त्यसै कृष्ण काफ्ले त्यो गीतमा जोडिएको होइन। हामी दुईजनाको छुट्टै किसिमको एउटा जिरो फेजदेखि नै हाम्रो स्ट्रगल छ। अनि हामी जहाँ पनि पुग्ने, जे पनि गर्ने, सङ्गीतको लागि भोकै पनि दौडिने, नसुते पनि पुग्ने, हामी त्यति डेडिकेट थियौँ आफ्नो प्रोफेसनप्रति होइन। त्यो सन्दर्भमा हामीले अब धेरै राम्रो राम्रो गीतहरू सहकार्य गरि नै सकेका थियौँ। मेरो तर्फबाट मैले गर्ने हेल्पहरू दीपक शर्मालाई हुन्थ्यो, दीपक शर्माको तर्फबाट हेल्प गर्ने हेल्पहरू मलाई हुन्थ्यो होइन। त्यो कन्टिन्यू हुने क्रममा यो गीत चाहिँ तपाईँले भने जस्तै अब तपाईँले कहाँबाट सुन्नुभयो होइन, फर्चुनेटली यो कुनै एल्बममा गएको थियो अरे, मैले पनि कता कति सुनेको थिएँ, एल्बममा गइसकेको गीत थियो अरे। पछि सुनिसके पछाडि मलाई पनि सुनाउनु भयो उहाँले, सल्लाह गरेर फिल्ममा राम्रो हुन्छ भन्ने तरिकाले छवि ब्यानरमा जान सफल भयो गीत होइन। जुन किसिमले हिट पनि भयो, यो रेलको झ्यालो चढ्यो, अब हिट पनि यो लेभलमा हिट भयो कि एउटा यो पनि अब कुनै पनि हुन त कुनै पनि गीत यो लेभलमा चर्चा कमाउँछ, यतिसम्म यसको क्राइटेरिया हो चर्चा कमाउने भन्ने त थाहा हुँदैन पहिला, तर यी हामीले सोचेभन्दा अझ बढी त्यो सीमा नागेर त्यो लेभलमा हिट भयो क्या।
रेल नभएको देशमा रेलको झ्याल चढियो भनौँ न होइन। अब सुनौँ न त।
ओके, मङ्गलमबाट यो गीत होइन, दीपक शर्माकै शब्द सङ्गीतमा बिन्दु परियार बहिनीले साथ दिएकी छन् मलाई यो गीतमा भन्दै यो सबैजनाले अहिले देश विदेशमा घुम्नको रिजन पनि मेरो पर्ख पर्ख मायालु नै धेरै रुचाउनुहुन्छ। पर्ख पर्ख मायालु डान्सिङ गीत भएको कारणले पनि स्टेज कार्यक्रममा मलाई बढी आयोजकको नजरमा डिमान्डमा पर्नुको कारण पनि यही हो जस्तो लाग्छ मलाई, मेला महोत्सवमा पनि होइन। किनभने यो गीत टिपिकल छ, सरल भाषामा सरल भाकामा यो गीत गाएँ भने यो गीतमा त्यस्तो नकारात्मक सन्देश दिने गीतै होइन, यो एउटा टिपिकल छ, जसले सुने पनि आनन्द दिन्छ। बच्चादेखि बुढापाका बुवा आमाहरूले पनि सँगै मसँगै गाएर नाच्नुहुन्छ स्टेजमा मसँगै, त्यति सन्देशमूलक सरलता यो गीतमा छ। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। ए माया कहिले रोइदिम्ला, ए माया कहिले हाँसम्ला, हे माया कहिले बसम्ला, हे माया कहिले नाचम्ला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याला समाएर सँगै भागम्ला। Thank you.
तपाईँ एकदम व्यस्त पनि हुनुहुन्थ्यो, क्यानाडाको त चक्करमा हुनुहुन्छ, बिरामी पनि हुनुभएको थियो भर्खरै होइन। तपाईँको त्यो नाकमा अलिकति केही प्रब्लम आइरहेछ, त्यही भएर गीतहरू पनि अलिकति नजर नजर सुनिरहेछ होइन। तर पनि मिठास छ, त्यो आत्मीयता छ, त्यो गीतभित्र पनि एउटा ठुलो आत्मीयता छ होइन। सकिँदैन होइन, यो बिरामी हुँदा पनि गुनगुनाउन मन लाग्छ होइन।
होइन, यस्तो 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 हुँदो रहेछ। अब खासमा मेरो नाकको अपरेसन गरे हो, धेरै भएको छैन होइन, त्यही 3 हप्ता जति हुँदैछ बल्ल। म रेस्टमै थिएँ, अनि टाँका लगाएर अलिकति मजाले त आँ गरेर गाउनु पनि भएको छैन, तर गाह्रो गाह्रो भएर चर्किने, चिसो चिसो चर्किने हुँदो रहेछ होइन। त्यो भएर अलिकति गाह्रो गाह्रो त भएको छ, त्यो मैले बनाएको थिइनँ, तपाईँले कुरा निकालिहाल्नुभयो, सायद नजिकको मान्छे भनेर भनिहाल्नुभयो, तपाईँले देख्नु भएको थियो होला मेरो स्ट्याटसहरू। अनि अस्ति मारुनीको टिममा पनि म्युजिकल टुरमा मेरो पोस्टरमा टिकटमा चारैतिर फोटो हालेर सेल गरिसक्नु भएको रहेछ, पोस्टरहरू टाँसिसक्नु भएको रहेछ। अब यहाँ तपाईँ नआउँदाखेरि त हामीलाई गाह्रो हुने भयो, झुट बोले जस्तो हुने भयो, आयोजकलाई त्यो अनुसार कन्भिन्स भएको छ भन्ने कुराहरू आयो। त्यसपछि तपाईँ हात हलाउन मात्रै पनि जानुपर्ने भयो भनेर अब मारुनी टिमसँग म्युजिकल कन्सर्टमा पनि म हिँडेको थिएँ। अब तपाईँले भने जस्तै एउटा थुप्रै अडियन्सको बिचमा एउटा स्टेजमा बोलाएर अब एउटा सिङ्गर आएको छ, उहाँहरूलाई थाहा छैन बिरामी छ कि के छ कस्तो छ होइन, गाउन यो के डेफिनेटली सिङ्गर आइसके पछाडि त गाउनकै लागि आएको भन्ने बुझिन्छ जसले पनि होइन। स्टेजमा गएर हात हल्लाएर फर्किने पनि अब त्यो म नेता पनि होइन के पनि होइन होइन, जान्न भन्दा भन्दा पनि त्यो किसिमले जानुपर्ने भयो। अनि आफूलाई पनि कस्तो अप्ठ्यारो लाग्यो, अडियन्सहरू पुरै गीत अब मेरो गीत जाने बित्तिकै पर्ख पर्ख मायालु सुन्नुहुन्छ गाउन थालिदिनुहुन्छ होइन। अनि त्यो माया पनि हो एक किसिमले, मैले उहाँको अगाडि त्यो नगाइकन अब सबैजनालाई कन्भिन्स गरेर यस्तो यस्तो छु भनेर अब भन्ने समय त्यहाँ होइन। स्टेजमा गएर स्टेजमा गइसकेपछि म बिरामी भएको थिएँ, त्यो तपाईँसँग देखिन आएको भन्दा पनि गाह्रो। अनि उहाँहरूको त्यो माया सपोर्ट दिइसके पछाडि भोलि मप्रति उहाँहरूले नराम्रो बुझ्नु होला, इग्नोर गरे जस्तो फिल होला, ठुलो पल्टी जस्तो देखियो होला, हाम्रो अगाडि आएर पनि स्टेजमा आएर पनि गीत सुन्न पाइएन भन्ने एउटा कमेन्ट आउन सक्ला आयोजक टिमलाई। त्यसर्थमा अनि मलाई पनि जोस चढेर आयो। अनि त्यो गाह्रो हुँदा हुँदै पनि मैले पर्ख पर्ख मायालु गाएर उहाँहरूलाई नचाहेर बरु त्यो गीतलाई फेरि अब एउटा मात्रै गाउँछु बरु अलिकति अस्वस्थ छु भन्दा पनि उहाँहरूले फेरि त्यसलाई वान्स मोर गरेर फेरि डबल त्रिपल नाचेर रमाइलो गरेर त्यसरी पनि इन्टरटेनमेन्ट दिँदै पनि हिँडेँ म होइन। एउटा आफ्नो प्रोफेसनै त्यही भइसके पछाडि कता कति डर पनि लाग्दो रहेछ, किनभने पहिला मैले जुन लेभलले होइन यस्तो हुन्छ, यही कुराले पनि अब कतिलाई के लाग्न सक्ला भने कृष्ण काफ्ले पहिला अलिक खुलेर गाउँथ्यो, अझ अलि मिठो गाउँथ्यो, अहिले अलिक खस्किया हो कि अलि नराम्रो भयो कि भन्ने पनि त्यो सन्देश पनि जान सक्ला कि यो इन्टरभ्यू मार्फत भन्ने पनि डर लाग्ने होइन।
कतै म हराउँछु कि भन्ने पिर हुन्छ हुँदैन?
अब इन्टरभ्यूमा छु, तपाईँले सोधिहाल्नुभयो, मेरो गीत हो, अब पहिला बिरामी छु भनेर इन्टरभ्यू दिन नआएको भए छुट्टै कुरा हुन्थ्यो, आइसकेको छु, तपाईँले गाउन भनिसक्नु भएको छ, अब सकि नसकी जे जस्तो गाउन परिहाल्यो होइन, त्यस अर्थमा यो कुरा।
त्यो पहिलाको बोलीको टोनमा पनि केही फरक आएको छ, त्यो बिरामी हुनुहुन्छ डेफिनेटली रूपमा हामीले त्यो महसुस गरेका छौँ होइन, दर्शकहरूले पनि महसुस गर्नुहुन्छ, अपेक्षा राखौँ होइन। यो गीत चाहिँ कसरी क्रिएट गर्नुभयो? अन्जु पन्त दिदीसँग एकदमै मिठास छ, त्यो फिल्मको कथाअनुसार त्यही कथामा बगिरहेको कथामा ठ्याक्कै गीत आएको छ, गीतले पनि अर्को मिठास थपेको छ चलचित्रलाई होइन, कसरी क्रिएट भएको थियो?
अब यो खासमा मैले मेलोडी चाहिँ पहिल्यै मैले बनाएर राखेको थिएँ, स्थायी मात्रै, जुन हाम्रो अब यो फिल्मको निर्देशक हाम्रो नवल नेपाल सर, उहाँसँग बस्ने क्रममा अब उहाँले पनि यस्तै यस्तै जेनराको गीतहरू सुन्न रुचाउनुहुन्छ। उहाँलाई मैले पहिल्यै सुनाएको पनि थिएँ, हामी नजिक पनि छौँ, एकअर्कामा दुःख सुखको कुरा भलाकुसारी गर्छौँ, हामी काम नहुँदा पनि भेटेर तातो चिसो खाएर पनि हामी बस्ने गर्छौँ। एकदमै मलाई एकदमै मनपर्ने डिरेक्टर पनि हुनुहुन्छ नवल नेपाल। अनि त्यो सन्दर्भमा उहाँलाई मैले पहिला सुनाएको थिएँ गीत, र त्यस पछाडि हाम्रो निर्मात्री हाम्रो पुनम गौतम दिदीसँग पनि म पहिल्यैदेखि नजिक थिएँ। नजिकको सन्दर्भमा मसँग पनि एउटा गीत गर्ने मनसाय गर्नुभएछ, केही विशेष तपाईँसँग छ भने सुन्न पऱ्यो भन्नुभयो। त्यो अर्थमा मैले मसँग भएका गीतहरू उहाँहरूलाई सुनाएँ, बसेर सुनाउँदाखेरि यो टोनलाई नवल नेपाल सरले, अब पुनम दिदीले, सबै टिमले यो टोन मेलोडी मन पराउनु भयो होइन, जुन पहिला यो शब्द लिरिक्स थिएन। अब नवल नेपाल सरको मुभीहरू अलिकति इमोसनल अट्याचमेन्ट भएको मुभीहरू हुन्छ, त्यस्तै जनराको गीतहरू पनि उहाँले हाल्न खोज्नुहुन्छ होइन, जुन गीतहरू राम्रो पनि हुन्छन् पछि सुन्दा स्टोरीमा। मलाई पनि स्टोरीमा हाल्ने गीत बनाउनको लागि त्यसरी आग्रह गर्नुभयो। त्यस सन्दर्भमा मैले यो गीतमा मेहनत गरेँ। गर्दै जाँदाखेरि अब स्टोरीमा जाने भनिसके पछाडि मैले गीतलाई सोलो मात्रै होला भनेर सोलो बिटमा पनि लैन, अलिकति फरक एक्सपेरिमेन्ट गर्ने विचार पनि आयो मलाई। मैले यो गीतमा 3वटा बिट चलाएको छु। जस्तै अब सुरुमा स्टार्ट हुँदाखेरि एउटा छुट्टै बिटमा छ, अनि त्यसपछि झाम्रे बिट छ, त्यसपछि अन्तरा गएर अर्कै बिटमा छ। एउटै गीतमा 3टा गीतलाई जोडे जस्तो पनि देखिन्छ होइन। अनि अलिकति विशेषता, अलिकति गीत सङ्गीतप्रति गीत सङ्गीतको सूत्र बुझ्ने मान्छेलाई मन पर्न सक्ला होइन। बाहिरको मान्छेलाई त झ्याम झ्याम नाचिराखेको भाइरल हुने टाइपको गीतहरू चलिरहेको अवस्थामा त्यो गीत कतिलाई अप्ठ्यारो पनि लाग्न सक्ला, तर धेरैजनाले एप्रिसिएट गर्नुभएको छ, यो फरक गीत आयो भनेर धेरैजनाले राम्रो कमेन्ट पनि गर्नुभएको छ युट्युबमा सुन्ने मान्छे सबैले। अनि त्यो सन्दर्भमा मैले बनाइसके पछाडि यो गीतलाई अब मसँग अन्जु पन्तले न्याय दिन सक्नुहुन्छ, अब डेफिनेटली धेरै गीत गाएर प्रुभ गरिसक्नु भएको मान्छे होइन। अनि उहाँलाई मैले अन्जु पन्तलाई गाउन लगाएर यो गीत यहाँसम्म आयो। पुरुषोत्तम ढुङ्गेल र मैले शब्दमा पनि हामी बसेर सहकार्य गरेका छौँ मेरो आफ्नै सङ्गीतमा। यो ज्यानले तिमीसँग पिरती बुनेको हो रेशम पिरती बुनेको, ख्याल हैन दुनियाँ भुली तिमीलाई चुनेको हो कसम तिमीलाई चुनेको। लालु पाते फुलमा टिपी सिरैमा सिउरेको हो रेशम सिरैमा सिउरेको, पिरतीले तान्यौ र पो यो मन निउरेको हो कसम यो मन निउरेको। हाने मैले झटारो नजरले गोली, बस्यो माया पिरती नबोली नबोली। हान्यौ तिमीले झटारो नजरले गोली, नफकाउ मायालु बोल्दिन मन खोली। बस्यो माया पिरती नबोली नबोली, नफकाउ मायालु बोल्दिन मन खोली।
हस्, अस्वस्थ हुनुहुन्छ, स्वास्थ्य लाभको कामना पनि तपाईँलाई होइन। तपाईँको क्यानाडाको यात्रा त्यो पनि सफल रहोस्, त्यहाँ पनि धेरै नेपाली प्रिय मनहरू छन्, ती प्रिय मनहरूमा बस्न सफल रहनुहोला। भोलिका दिनमा अझै राम्रा राम्रा गीत सङ्गीतहरू तपाईँका आउन बाँकी छन्, जहाँसम्म मैले सुनेको छु होइन, गीतहरू आउनै बाँकी छन्, ती गीतहरू हामी चाँडै सुन्ने मौका पनि मिलोस् र तपाईँ चाहिँ जहाँ भए पनि प्रिय बन्नुहोला होइन। तपाईँ भोलिका दिनमा नेपाली गीत सङ्गीतको एउटा प्रिय पात्र बन्नुहोला। तपाईँलाई शुभकामना, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you so much. तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो सुवर्ण अवसर नेपाल विशेषमा आएर यसरी तपाईँ सामु र नेपाल विशेष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरू सामु मेरो यति बेलाको गतिविधि के कसो भइरहेछ, जस्तै क्यानाडा जाने कुराहरू अपडेट गराउनु भयो, बिरामी थिएँ त्यो कुराहरू अपडेट भयो होइन, दुःख सुखका तिता मिठा कुराहरू सेयर गर्ने यो पल जुराइदिनु भयो र सम्पूर्ण हेरेर बस्नुहुने दर्शकवृन्दलाई पनि thank you so much भन्न चाहन्छु। र नेपाल विशेषमा मेरो यो कुराकानी सुनिसके पछाडि के कस्तो लाग्छ मेरो बारेमा पनि हेरेर सुनेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। र मेरो लागि मात्रै होइन, च्यानललाई पनि सब्सक्राइब लाइक पनि गर्नुपर्ने होला, सेयर पनि गर्नुपर्ने होला, गर्नुहोला भन्न चाहन्छु। Thank you so much.